आज फेरि जुन हामी दक्षिणकाली माताको दर्शन गरेर आउँदै गर्दाखेरिमा अलि माथि आउँदाखेरि एउटा वज्रयोगिनी माताको मन्दिर रहेछ। अहिलेसम्म हामीलाई थाहा नभएको। एकजना मित्रले भन्नुभयो कि त्यहाँ एउटा प्राचीन कालदेखिको मन्दिर छ भन्नुभयो। नभन्दै आएर हेर्दाखेरि हामी चकित पऱ्यौँ। हामी अहिलेसम्म कतिचोटि वर्षमा एकचोटि हामी सधैँ दक्षिणकाली आउँछौँ, तर यो यहीँ नजिकको मन्दिर पनि हामी छुटिरहेको रहेछ, देखेका थिएनौँ।
हो,
आज बल्ल यो मन्दिरको चाहिँ हामीले दर्शन गर्न पायौँ। यो पुरानो यो वज्रयोगिनी माता पुरानो माता मन्दिर रहेछ। यो एक तलाभन्दा माथि अत्यन्त एकदम प्राचीन कालमा यसको इतिहासै छैन, प्राचीन कालदेखि उत्पन्न भएको र यहाँका बासिन्दाहरूले मान्दै आएको।
यहाँ लुकेको छ छैन? हो,
नजिक गोरखनाथको मन्दिर पनि रहेछ उता, अनि सरस्वती माताको मन्दिर पनि रहेछ।
छ छ।
हेर्नु हाम्रो नेपालमा यस्ता मठ मन्दिर त कति छन् कति छन्, हामीले हेर्न भुलिरहेका छौँ।
कति छन् कति छन् प्रभु, यो त यहाँ लुकेको छ एउटा।
खोतल्दै जाँदाखेरिमा यस्तो पत्ता लाग्छ, अहिलेसम्म हामीले नदेखेका मन्दिर पत्ता लगायौँ हामीले, यो वज्रयोगिनी माताको मन्दिर।
हो हो,
अब हामी यहाँ आयौँ, यो वज्रयोगिनी माताको सबै भक्तहरूले नारायण गरौँ दर्शन।
हजुर,
सबै भक्त वज्रयोगिनी माताको दर्शन गर्दै यो नजिकै सरस्वती माताको मन्दिर पनि छ, अनि सरस्वती मातालाई पनि नारायण गरौँ दण्डवत।
छ छ, हजुर हजुर, हरि हरि। ए हामी सबै गरौँ।
यो हाम्रो देश नेपालमा यस्ता प्रसिद्ध मठ मन्दिरहरू त कति छन्, कति लाखौँ लाखौँ छन्, कुना कुनामा लुकेर बस्नु भएको। यसलाई प्रचार गर्नु, यहाँ गएर दर्शन गर्नु, यो हाम्रो चाहिँ नि यो तारकेश्वर भजन मण्डलीले यस्तो चाहिँ ठाउँ खोजी खोजी हरेक ठाउँमा गएर हजुरहरूलाई युट्युब मार्फत हामीले देखाइरहेका छौँ।
भाग्य हो, हो,
कहिले हलेसी भनौँ, जनकपुर भनौँ, चतराधाम, विष्णु पादुका, बराह क्षेत्र, दक्षिणकालीमा यस्ता मठ मन्दिरहरू हजुरहरूलाई देखाउने कोसिस गरिरहेका छौँ हामीले।
छ छ छ,
यो हाम्रो तारकेश्वर भजन मण्डलीले विभिन्न लुकेर बसेका मठ मन्दिरहरूको हजुरहरूलाई चाहिँ हामीले यो देखाउँदै भिडियो मार्फत देखाउँदै देखाउँदै आइरहेको कुरा यहाँहरूलाई बताउन चाहन्छु। यस्ता शक्तिपीठहरू हरेक कुना कुनामा छन्, यसको हामीले खोजी गर्नुपर्छ र सबै जनतामा चाहिँ हामीले देखाउने कोसिस गर्नुपर्छ। भन्दा यस्ता भगवतीको दर्शन गर्यो भने मोक्ष प्राप्त हुन्छ।
हो,
यसरी दर्शन गरौँ, शरण परौँ, कुनै भगवती माताले हजुर हामीलाई पनि नारायण रक्षा गर्ने छन्।
ल ल ल ल, हरि हरि। ए हामीलाई पनि रक्षा गर्ने।
भगवतीको चाहिँ दर्शन गरौँ। यसो पार पार महिमा छ माता भगवतीको।
ल ल ल,
विभिन्न कुना कञ्जरामा विभिन्न शक्तिपीठहरू चाहिँ बस्नु भएको छ। यसरी हामीले खोजी गर्दै गर्दै भगवतीको दर्शन गरौँ। एउटा मन्दिरमा दर्शन गर्यो भने सम्पूर्ण पाप नाश भएर आखिरीका पल्लाछेमा यो मर्लान्तपछि भने माता भगवतीले नारायण लान्छिन भइगुन छ।
त्यही भनेर आएको हो। ए हामीलाई पनि लानु छैन भएको।
विभिन्न मठ मन्दिर जानु, दर्शन गर्नु, त्यो भगवानको सेवा गर्नु, त्यसै कारणले हाम्रो पाप नाश हुन्छ भनेर पुराणमा लेखिएको कुरालाई मैले हजुरहरू मार्फत दिँदैछु।
हो हो ल ल
आज चाहिँ हामी यो दक्षिणकाली माताको मन्दिरमा दर्शन गरेर त्यहाँ हामीले पूजाआजा गरेर हाम्रो टोली आउँदै गर्दा यो नजिकै यो दक्षिणकालीभन्दा अलि माथि आउनुहोस्, त्यहाँभन्दा बाटोभन्दा केही माथितिर यो बाटो छोडेर अलिकति माथि आउनुहोस्, त्यहाँ वज्रयोगिनी माताको मन्दिर सडकबाट केही अलिकति माथि आउने बित्तिकै बडा मनोहरको मन्दिर छ, एउटा विशाल विशाल मन्दिर रहेछ।
पछिल्लोपट्टि हो। आज देखेँ प्रभु यहाँ
यस्तो भगवतीहरू यो मन्दिर त लुकेर बसिरहेको, हामीले थाहा नभएको, आउनु होला भन्ने आज हामीले यो दर्शन गर्न पाए, हामी साह्रै हर्षित छौँ।
हो। असाध्यै नै
हामी चाहिँ बालाजु 16 काठमाडौँदेखि आएका टोली हौँ।
हो
हजुरलाई यस्तो चाहिँ मठ मन्दिर देखाउँदै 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 आएका कुरा जानकारी गराउँदै सबै भक्तहरूमा नारायण गर्छौँ नमस्कार।
हो। ल ल ल हरि हरि।
यसै गरी यो सारा चाहिँ मठ मन्दिर जो जति सकिन्छ घुम्न नभुल्नुहोस्। हाम्रो यो उपत्यका भित्रै लाखौँ लाख मन्दिरहरू छ, देवालय शिवालय हेर्नु, यो सारा घुम्नु हाम्रो कर्तव्य हो। मानवले, अरू कुनै जनावरले यो मठ मन्दिर घुम्न सक्दैन। हामी मानव भएर यस्ता भगवानको मठ मन्दिर खोजी गर्नु, जानु, दर्शन गर्नु हाम्रो कर्तव्य हो। यो मानव भएर यो चाहिँ नि मोज मस्ती मात्रै गर्ने होइन, यस्ता मठ मन्दिरहरू घुम्ने, दर्शन गर्ने परमात्मा भगवानका आखिरीका पल्ला छेउमा हामी एक दिन त मरिन्छ।
मरिन्छ।
मरेपछि यमराजका दूतले सोध्छन् रे, ए बाबु कति कति मठ मन्दिर घुम्यौ भनेर सोद्धाखेरिमा हामी वहाँ पनि गयौँ वहाँ पनि गयौँ भन्दा यो त धर्मात्मा व्यक्ति रहेछ भनेर यमराजका दूतहरूले पनि केही पनि नगरेर नारायण स्वर्ग पठाउँछन्।
हो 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 हो। हरि हरि।
यति भनिएको छ पुराणमा भन्दै आजलाई हजुरहरूलाई यो वज्रयोगिनी माताको मन्दिरको पनि अवलोकन गराउँदै हामी तारकेश्वर भजन मण्डली फेरि अर्को ठाउँमा गएर अर्को मन्दिरको अवलोकन गराउने नै छौँ भन्दै आजको लागि यो मन्दिरबाट चाहिँ हामी नारायण बिदा माग्दैछौँ। आजलाई बिदा हुन्छौँ, फेरि अर्को ठाउँ गएर हजुरहरूलाई अर्को दिन फेरि हामी मन्दिर देखाउँला।
ल ल ल हरि हरि।
नारायण फेरि भेटौँला।
ए हामी सबै
नारायण।
त्यहाँ केबल छ नि, केबल नेट छ,